तुला राशिका लागि नयाँ वर्ष 2083 सालको वैशाख महिना के कस्तो रहला, विशेष गरी तपाईको काम, करियर, उन्नति, प्रगति तपाईलाई के कस्तो प्राप्त हुनेछ, यी समग्र पक्ष लिएर म उपस्थित भएको छु। ग्रहगोचरीय प्रभाव तपाईको जीवनमा कसरी पर्नेछ र कस्तो कस्तो प्रभाव यसले ल्याउनेछ, आउनुहोस् शुभारम्भ गरौँ तुला राशिको राशिफल वाचनबाट।
लिब्रा तुला राशि।
यो महिना तुला राशिका लागि सङ्घर्ष, प्रतिस्पर्धा, कर्मको परीक्षणको समय रहनेछ। त्यसैगरी षष्ठम भाव सक्रिय हुँदा कामको दबाव बढ्नेछ। प्रतिस्पर्धा र स्वास्थ्यमा भने ध्यान जाने समय रहेको छ। मूल भावमा सङ्घर्षपछि सफलताको सङ्केत देखाएको छ। प्रेम सम्बन्धमा, प्रेम जीवनमा सामान्य व्यस्तताले दूरी ल्याउन सक्छ। त्यसैगरी वैवाहिक जीवनमा समझदारीको आवश्यकता रहनेछ। विवाद टारेर अगाडि बढ्नु हितकर हुनेछ। यात्रा र विदेशसँग सम्बन्धित काममा तपाईलाई राम्रै सफलता मिल्नेछ। कामको सिलसिलामा विदेश भ्रमण र कुनै भनौँ न यहीँ पनि काहीँ कतै परिवर्तनहरू, यहीँ जिल्ला जिल्लाको विशेष बसाइहरू हुन सक्ने सङ्केत देखाएको छ। त्यसैगरी शिक्षामा मेहनतको आवश्यकता रहनेछ। प्रतिस्पर्धामा सफलताको सम्भावना प्रबल रहेको छ। त्यसैगरी करियर र जागिरमा कडा मेहनतबाट, प्रतिस्पर्धाबाट अन्ततः राम्रै सफलता तपाईलाई हासिल हुन सक्ने समय रहेको छ। व्यापार र आर्थिक अवस्थामा ऋण घट्ने समय रहेको छ। खर्चलाई नियन्त्रण गर्नु तपाईका लागि हितकर हुनेछ। स्वास्थ्यमा विशेष पेटका र थकानका समस्याहरू देखिन सक्छ। पेटसँग सम्बन्धित समस्याहरू देखिएको छ भने तुरुन्तै उपचार गर्नुहोला, डाक्टरलाई देखाउनुहोला, औषधि खानुहोला, मेडिसिन खाएर ठिकठाक हुनुहोला अथवा योग प्राणायाम गर्नुहोला र पेटलाई असर गर्ने कुराहरू खाँदै नखानुहोला भन्न चाहन्छु। र त्यसैगरी आध्यात्मिकतामा धैर्य र संयम राख्नु तपाईँका लागि बुद्धिमानी हुनेछ। सावधान हुनुपर्नेमा विशेष स्वास्थ्यको लागि सावधानी हुनुहोला र शुक्रबार लक्ष्मी माताको आराधना र पूजन गर्नुहोला। त्यसैगरी लक्ष्मी मातालाई जति मान्नुभयो त्यति नै उन्नति प्रगति हुनेछ भने ओम सुम शुक्राय नमः भन्ने यो मन्त्रको जाप गर्दै देवी दुर्गाको चण्डीपाठ आदि देवीको मन्दिरमा गएर दर्शन गर्नुभयो भने अत्यन्त हितकर हुनेछ। ग्रहहरू शान्त हुनेछन् भन्ने कुराको जानकारी दिँदै तपाईँको विशेष ग्रहगोचरीय प्रभाव अनुसार वैशाख महिना राम्रै रहने देखाएको छ। तर षष्ठम भाव सक्रिय हुँदा रोग, ऋण आदिमा वृद्धि हुने भएको कारणले गर्दा यसको निवारणका लागि भने षष्ठम भाव केन्द्रित ग्रहहरूको शान्ति स्वस्ति गराउनुहोला। आफ्नो जन्मकुण्डलीको चिना कुण्डली देखाएर पनि यतिको असर गर्छ गर्दैन मूल्याङ्कन गरेर त्योसँग सम्बन्धित कुराहरूतर्फ तपाईँले ध्यान केन्द्रित गर्नुभयो भने अवश्य पनि लाभ हुनेछ। शत्रु वृद्धि पनि निवारण भएर जानेछन्। शत्रु बाधाहरूको अलि बढी प्रभाव रहने भएको कारणले गर्दा अवश्य कुण्डली देखाएर आफू सचेत रहनुहोला, तिनीहरूबाट बच्नुहोला र कुनै त्यस्ता तपाईँका शत्रुहरू छन् भने त्यस्तोदेखि तपाईँ सावधान भएर अगाडि नै आफ्नो एउटा नयाँ स्थानलाई बनाउनुहोला, तब मात्र तपाईँलाई सफलता मिल्ने देखिन्छ। तसर्थ यहाँको कुण्डलीको लागि भने यहाँले हामीलाई वाट्सएप मार्फत जानकारी प्रदान गर्नुहोला, समय बुक गर्नुहोला, त्यसपछि मात्र तपाईँको कुण्डली विश्लेषण हुनेछ। त्यसको लागि निश्चित शुल्क हामीले निर्धारण गरेका छौँ। त्यो शुल्क तिरे पश्चात तपाईँले टाइम प्राप्त गर्नुहुन्छ, समय प्राप्त गर्नुहुन्छ र त्यो समयमा हाम्रै कार्यालयमा आएर अथवा हामीसँग भनौँ न नेटको माध्यमबाट समेत तपाईँहरू जोडिएर आफ्नो कुण्डली चिना विश्लेषण गराउन सक्नुहुनेछ भन्दै आजको यो राशिफल वाचनबाट म बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।